तिमीहरू तीनजना भएर जब एउटा काजीलाई मार्न सकेन होइन? नतर नि डराएर हेर्ने मात्र के। अब तिमीहरूलाई म किन पाल्नु?
काजी हेर्दा मात्र बुढो रहेछ, हामी भन्दा धेरै बलियो रहेछ।
कसको बल कति छ भन्ने कुरामा मलाई सरकार छैन। काजीलाई किन मार्न सकेन त्यो कुरा मात्रै हो।
एकचोटि चान्स दिनु गुरु, त्यो काजीलाई हामी जसरी नै मार्छौँ। यदि हामीले काजीलाई मार्न सकेनौँ भने तपाईँको अगाडि हामी अनुहार देखाउन आउँदैनौँ।
ए ठिक छ, तिमीहरूलाई म एकचोटि मौका दिन्छु। यदि फेरि काजीलाई मार्न सकेनौ भने तिमीहरू तिनजनाले के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
तपाईँ ढुक्क हुनुहोस्, त्यो काजीको टाउको तपाईँको हातमा लिएर आएर दिन्छ।
यदि काजीको टाउको तिमीहरूले मेरो हातमा लिएर दिएनौ भने तिमीहरूको टाउको मेरो हातमा हुन्छ। मेरो कुरा याद राख।
हुन्छ गुरु, हामी तपाईँले भनेको कुरा याद राख्छौँ।
ल गरौ, तिमीहरू काम गर्न जाऊ, तर खाली हात नआऊ।
हुन्छ गुरु, हिँड केटा हो।
यत्रो बाघले खाइ नसक्ने जान भएको केटाहरू छ, जब एउटा काजीलाई मार्न सक्दैन। कस्तो केटाहरू पालेछु मैले।
चन्दनाक्षत दुर्वादल पुष्पद्रव्यम समृद्धम पापम अस्ताभ्यदायम अमुकम पुत्रपक्षम अमुक आन्मी पुत्रितम अकुकाम्निम कन्याम ज्योतिर्विदासे समूर्हुते। ल अब तपाईँहरूको बिहा चाहिँ अब उ भएको छ, बेहुला बेहुलीको बिहा समाप्त यहीँबाट गर्ने सर्टकटको बिहा हो नि।
आकाश, तैँले के गर्न खोजेको?
सावित्रीले मलाई छोडेर पहिला गइहाल्यो, अब म बाँचेर के काम, त्यसैले मर्नु खोजेको आमा।
के कुरा गरेको दाइ? जब एउटीले छोडेर जाँदैमा आत्महत्या नै गर्नुपर्छ त? अर्को बिहे गरे भइगयो नि।
छोरीले ठिक भनी, डोरी छोडेर तल आइज।
आउँदिनँ म त मर्ने नै हो।
मेरो एउटा साथी छ, त्यसको छोरीको नाम पनि सावित्री नै हो। तैँले हुन्छ मात्रै भन्न, त्यसको र तेरो बिहा गराइदिन्छु म। गर्छस् त तँ बिहा?
म सोचेर भन्छु।
बिहे गर्ने भए खुर्कोसँग गरे भइगयो नि, किन सोच्नु पर्यो?
बिहे गरेर फेरि छोडेर गयो भने के काम, त्यसैले म सोच विचार गरेर भन्छु।
छोरी, अब हामीलाई आकाशको सम्पत्ति लिनलाई सजिलो भयो।
आकाशको सम्पत्ति भए पो लिने। यदि सावित्रीले सम्पत्ति लिएर पहिला गएको रहेछ भने के गर्ने आमा?
ओहो, मैले त त्यतातिर सोचेकै थिइनँ। अब आकाशलाई भेटेर राम्रोसँग सोध्नुपर्छ। ल हिँड्छ।
जमा।
केटा हो, यदि हामीले काजीलाई मार्न सकेनौँ भने भाइरस बोसले हामीलाई मार्छ। हामीले जसरी भए पनि काजीलाई मार्नुपर्छ।
मार्ने त मार्ने, तर कसरी?
हर्केले ठिक भन्दैछ। न हामीसँग गतिलो हतियार छ न बल।
हामीले हतियार प्रयोग गरेर होइन, दिमाग लगाएर मार्नुपर्छ।
दिमाग लाउनलाई हामीसँग दिमाग पनि त हुनु पर्यो नि।
तँसँग छैन होला दिमाग, तर हामीसँग छ।
मेरो साथीको दाइ छ, तर खतरा छ, त्यसको नाम हो चिलिम डन। त्यसलाई रिस उठ्यो भने चिलिम फुटाएको जस्तो मान्छेको टाउको फोडिदिन्छ।
त्यसो भए के हेरिरहेको, फोन गरिहाल्न।
त्यो दाइ अहिले मकाउ घुम्न गएको छ, तर चाँडै नै आउँदैछ।
भनेपछि काजीलाई मार्ने काम पनि चिलिम डन आएपछि मात्र गर्नुपर्छ।
कुरा ठिक हो, हामी तिनजनाले त्यो काजीको केही बिगार्न सक्दैन।
अब हामीले यो कुरा भाइरस बोसलाई भन्नुपर्छ। हिँड केटा हो।
आकाश, तिमीले कहिले रक्सी नखाने मान्छे आज किन खाएको?
मेरो मनमा पीडा छ, पीडा, त्यसैले मैले आज रक्सी खाएको। आज मेरो मनमा पीडा छ, पीडा, त्यही पीडा भुलाउनलाई मैले रक्सी खाएको।
आज तिमीलाई के पीडा भयो मलाई पनि भन। पीडा सुनायो भने मन हल्का हुन्छ।
मेरो मनको पीडा तिमीलाई किन सुनाउने? पीडा सुनायो भने झन् मलाई पीडा हुन्छ।
म त तिमीलाई माया गर्ने मान्छे हो, मलाई नसुनाए कसलाई सुनाउँछौ त?
साइना, तिमी नै रहेछन् मेरो मनको कुरा बुझ्ने मान्छे। मेरो मनको कुरा तिमीलाई सुनाउँछु म। मैले असाध्यै माया गर्थेँ सावित्रीलाई, मलाई छोडेर सावित्री पहिला गएछ। त्यसैले पीडा भुलाउनलाई रक्सी खाँदैछु।
सावित्रीले छोडेर के भयो त? म छु नि तिमीलाई माया गर्ने। तिमी हुन्छ मात्रै भन, तिमीसँग बिहे गर्न म तयार छु।
बिहे गरेर नि के गर्नु, तिमीले पनि छोडेर गइहाल्छ होला।
म तिमीलाई छोडेर जाँदिनँ आकाश, म तिमीलाई धेरै माया गर्छु। म तिमी बिना बाँच्न सक्दिनँ।
केटीहरूले पहिला भन्ने शब्द यही हो, त्यसपछि धनी केटा भेट्ने बित्तिकै छोडेर जान्छन्।
सबै केटी एउटै हुँदैन। म धनीसँग होइन, मन राम्रो भएको केटासँग बिहे गर्न चाहन्छु र त्यो केटा तिमी हौ।
यदि तिमीले पनि मलाई छोडेर गयो भने मैले के गर्नु?
तिमी ढुक्क हौ, म तिमीलाई जीवनभर साथ दिन्छु। यो मेरो बाचा भयो।
त्यसो भए मलाई केही हप्ता समय देऊ, म सोचेर विचार गरेर तिमीलाई भन्छु। त्यतिखेरसम्म तिमी मेरो नजिक हुनुपर्छ।
मलाई सबै कुरा मन्जुर छ।
त्यसो भए तिमी अहिले जाऊ, मलाई एकान्तमा बस्न देऊ।
हुन्छ, म अहिलेलाई जान्छु, तर कुरा चाहिँ ओके हुनुपर्छ। आमा, सावित्री आकाशलाई छोडेर पहिला गएको हो?
त्यही सावित्रीले छोडेर पहिलो गएर त आकाश झुन्डेर मर्ला नि। हामी आमा छोरी मिलेर सम्झाएर पठाएको।
अहिले त घरमा गइसक्यो होला। हामीले अर्को केटी बिहे गरिदिन्छौँ, तिमी खुर्क्क घर जाऊ भनेर पठाएको।
अर्को केटी किन चाहियो? मै गर्छु नि आकाशसँग बिहे।
आकाशको र तिम्रो उमेर मिल्दैन, तिमी अर्कै केटा खोजेर बिहे गर।
हेर्नुहोस् आमा, यदि आकाश र मेरो बिहे गरिदिनु भएन भने तपाईँले आकाशको सम्पत्ति खाने सपना अधुरो हुन्छ। आकाशसँग मेरो बिहे गरिदिनु भयो भने आकाशको सम्पत्ति सबै तपाईँलाई दिन्छु।
आमा, मलाई साइनाको कुरा ठिक लाग्यो। यदि हामीले आकाशको बिहे अरूसँग गरिदिउँ भने आकाशको सम्पत्ति हाम्रो हातमा पर्दैन।
यो कुरा त मैले सोचेकै थिइनँ। के तिमी मेरो छोरा आकाशसँग बिहे गर्ने राजी छौ त?
म त राजी छु, तर आकाश राजी हुनुपर्छ। तर तपाईँहरू चिन्ता नलिनु, आकाशसँग मैले भेटेर कुरा गरिसकेँ।
आकाशलाई कहाँ भेट्यो?
यहाँ आउनुभन्दा अगाडि आकाशलाई भेटेर आएको म।
आकाशले के भने त?
बिहे त गर्छु, तर केही हप्ता सोच्ने समय देऊ भनेको छ।
मनाउन त हामी मनाउँछौँ, तर बिहे गरेर आउने बित्तिकै सबै सम्पत्ति हाम्रो हातमा दिनुपर्छ।
मैले अस्ति पनि भनेको हो नि, मलाई सम्पत्ति होइन आकाश चाहिन्छ भनेर।
आकाशसँग बिहे गराइदिनु, सम्पत्ति लानु।
तिम्रो र आकाशको बिहे हामी धुमधामसँग गरिदिन्छौँ। ल हिँड घर जाऊँ अब।
तँसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन्नु?
तँलाई तेरो दाइले आदि सम्पत्ति दिन तयारी भइसक्यो, बरु घरमा छिटो जाऊ।
मेरो दाइले आदि सम्पत्ति मलाई दिन्छु भनेर त्यो कुरा कसले भन्नुभएको?
मलाई अरू कसैले भने होइन, तेरो दाइले मलाई आफैले भनेको।
सानो काजी, आखिरमा तपाईँकै जित भयो।
हातमा सम्पत्ति नआइकन मेरो जित हुँदैन केटा। पहिला घर जान पर्यो, कुरा गर्न पर्यो, अनि थाहा हुन्छ।
काजीले आदि सम्पत्ति दिन्छु भने छँदैछ, खुर्कन घर गएर ले भइगयो नि। फेरि त्यो पनि नपाउलास् नि, पछि विचार गर है।
यता काजीले आदि सम्पत्ति दिन तयार भयो, उता मार्क्सम्यानले काजीले मार्न तयार भयो।
त्यही त भनेको, अब यो केस कसरी मिलाउने हो? उता भाइरस ग्याङलाई मेरो दाइले नमार, हाम्रो कुरा मिलिसक्यो भनौँ भने आफूले नै मार्ला भने डर।
पहिला काजी घरमा जाऊ, त्यसपछि कुरा हुन्छ।
त्यसो भए हिँड्जाम केटा।
के गर्नु, केटा जति सबै खाडीमा, काम गर्ने मान्छे पाइँदैन गाउँमा। यत्रो मकै छ, कहिले सधैँ सक्ने हो खै अब। ए ठिक समयमा आइपुग्छस्, ल बस त्यहाँ। चिया खाने हो?
खान्न म। ए केटा, तँ चाहिँ खान्छस्?
भनी खान्न।
मैले तँलाई आधी सम्पत्ति दिने भएँ, भोलि नै गएर पास गरौँला।
मलाई आधी होइन, पुरै सम्पत्ति चाहिन्छ, नत्र जे पनि हुनसक्छ।
सबै सम्पत्ति तँलाई दिएर म चाहिँ सडकमा गएर बस्ने। लिने भए आधा लि, नत्र केही पनि पाउँदैनस् तैँले।
सानो काजी, मर्नुभन्दा बौलाउनु बेस भन्छन्, नपाउनुभन्दा त्यो आदि सम्पत्ति लिनु।
दिने भए पुरै दिनु, त्यो आधी सम्पत्ति त मैले पनि लिन्न।
औँला दिँदा डुडुलको निल्ने भनेको यही हो। पुरै सम्पत्ति त म तँलाई ज्यान गए पनि दिन्न, जे गर्न सक्छस् गर्छ।
हेरौँला म पनि कसरी दिएर नैछस्। यदि तैँले मलाई पुरै सम्पत्ति दिनेस् भने यमराजलाई मालिस गर्न माथि पुग्छस्। सुतिरहेको बाख्रालाई टोक्छ र यो मान्छेलाई ठोक्छ।
यस्तो धम्कीले म डराउनेवाला छैन। यो अरू कसैले दे, यो काजीले होइन। अच्छु खाए बच्छु खाए चुसे बारुलो।
कति दिन चुरीफुरी गर्छस् त्यो म हेर्छु। हिँड केटा।
झन् आधी सम्पत्ति दिन्छु भनेको त ठुल्ठुलो कुरा पो गर्छ बास। अब के पनि दिन्न म त्यसलाई।
नानी, तेरो बाउ घरमा छ?
खोइ बिहानै उठेर हिँड्नु भएको, कहाँ जानु मलाई पनि थाहा छैन।
बिहान उठेर जाँदा यो ठाउँमा जाँदैछु भनेर तिमीलाई भनेन?
भनेको भए थाहा हुन्थ्यो नि, नभनी जानुभयो र थाहा भएन मलाई पनि। सानो काजी, मेरो बाबासँग केही काम थियो र?
त्यही काम भएर पो सोधेको, न त किन सोध्थेँ र?
के काम हो मलाई भन्नु न, म फोन गरेर बाबालाई भनिदिउँला नि।
तँलाई भन्न नमिल्ने कुरा हो। बरु बाबालाई भनिदे फोन गरेर सानकाजीले भेट्न खोजेछ भनेर।
हुन्छ, म फोन गरेर भनिदिन्छु। अहिले मामा घर जान लागेको छु, पुगेर फोन गरेर भनिदिन्छु।
सानो काजी, तपाईँले पण्डित बुढालाई किन खोज्नु भएको?
मैले पण्डितलाई किन खोजेको भन्ने कुरा भोलि थाहा हुन्छ।
भनेपछि तपाईँले पनि नयाँ चाल चाल्नु लाग्नु भयो रहेछ, मैले बुझेँ।
मसँग हिँडेपछि बुद्धि लाउन थालिछस्, खुसी लाग्यो।
आखिरीमा शेरको सङ्गत पो गरेको छु त, ताल पऱ्यो भने मान्छे कुट्न पनि पछि हट्दिनँ म।
गुड केटा गुड, शेरको सङ्गत गरेर शेरकै मुटु बोकेर आइछ। ल हिँड केटा।
कसले के गर्छ? मैले त्यत्रो माया गर्दा गर्दा पनि पहिला जाने, मलाई धोका दिने। बिहान भयो जिन्दगी बुढी पहिला गइदिँदा अब कसरी बाँचौँ म, सावित्री पहिला गइदिँदा।
फुक्का तेरो जिन्दगी, जाब स्वास्नी पहिला गई भन्दैमा कुकुरको मुख ढोक्न पर्छ तैँले।
मेरो मनमा कति पीडा छ भन्ने मलाई मात्रै थाहा छ, त्यसैले मलाई रक्सी खान देऊ।
तेरो बाउले मलाई छोडेर जाँदा खै मलाई यसरी रक्सी खाने सोच आएन। त्यही पनि म अहिलेसम्म बाँचिरहेको छु।
हेर दाइ, यसरी रक्सी खाएर जिन्दगी चल्दैन। बरु साइनासँग बिहे गरेर नयाँ जीवनको सुरुवात गर।
आकाश, तिमीले यसरी रक्सी खाएर आफ्नो जिन्दगी बर्बाद गर्नुहुन्न।
त्यो सावित्रीले मलाई छोडेर मेरो जिन्दगी बर्बाद गरिसक्यो। मैले पीडा भुलाउनलाई रक्सी खान नहुने यो कहाँको न्याय हो?
हेर छोरा, जाने मान्छे गइहाली, तैँले रक्सी खाएर के काम? साइनाले नि तँसँग बिहे गर्छु भनेकै छ क्यारे, खुर्क बिहे गरे भइगयो नि।
त्यो बिहेको कुरा पछि गरौँ न आमा, म अहिले सुत्न गएँ।
आमा, आकाशले बिहे गर्न मान्ला त?
नमानेर सुख, म त्यसलाई जसरी नै मनाउँछु।
आमा, आकाशलाई म पनि फकाउँछु।
ल जाम जाम, त्यसलाई गएर फकाउनुपर्छ।
बोस,
मैले तिमीहरूलाई काजीलाई नमारेसम्म तिमीहरूको यो कुहिया थोपडा मलाई नदेखा भनेको होइन।
तिमीहरू। ल,
नरिसाउनु न बोस, झन् तपाईँको लागि खुसीको खबर लिएर आएको छु।
के खुसीको कुरा हो त्यस्तो? मलाई फाइदा हुन्छ भने मात्रै भन।
तपाईँलाई नै फाइदा हुन्छ बोस।
मलाई फाइदा हुने कुरा हो भने छिटो भन, हेरिरहेको।
मैले काजीलाई मार्नलाई मेरो साथीको दाइ चिलिम डनलाई बोलाएको छु। चिलिम डनले काजीलाई मात्र होइन डेनीलाई शुद्ध मार्न सक्छ।
यस्तै मान्छेको खाँचो थियो मलाई। अब आउँछ खेलको मजा। यति चिलिमले काजी र डेनीलाई मार्यो भने सबै सम्पत्ति हाम्रो।
मलाई पनि साह्रै मन परेको छ।
त्यसैले त हाम्रो बोसले हाम्रो खुसीको लागि त्यो घर कब्जा गर्न लाग्नु भएको हो।
गलत! मैले तिमीहरूको खुसीको लागि होइन, मेरो खुसीको लागि गर्दैछु।
अनि हामी चाहिँ
तर तिमीहरू चिन्ता नलिऊ, तिमीहरूलाई बस्नको लागि एउटा कोठा दिन्छु म।
रणे, खाना पाक्यो त?
सबै पाक्यो, अब अचार बनाउनु बाँकी छ।
यस बेलासम्म अचार किन नबना त? झन् घर पुग्ने बित्तिकै खाना खाउँला भनेर सोचेको थिएँ।
अचार बनाउन कति बेर लाग्छ र? म एकछिनमा बनाइहाल्छु नि। तपाईँ एकछिन टिभी हेर्दै गर्नु न।
तँ हिजोआज काम गर्न अल्छी गरेका छस्, यस्तै हो भने म तँलाई कामबाट निकालिदिन्छु।
कामबाट निकाल्ने कुरा नगर्नु न। काम गर्दा गर्दै थाकेर टिभी हेर्दै थिएँ, त्यतिखेर तपाईँ आइपुग्नु।
एकचोटिलाई छोडिदिन्छु, यस्तै गरिस् भने म कामबाट निकालिदिन्छु।
अब म यस्तो गल्ती गर्दिनँ साहुजी, म राम्रो काम गर्छु, तपाईँ ढुक्क हुनु।
ल ल भइगयो, तँ अचार बनाउनु जा। सुन, अचार चाहिँ चट्ट पिरो होस् है।
तपाईँले भनेअनुसारलाई म अचार बनाउँछु।
कुरो मात्रै होइन, गएर छिटो अचार बनाऊ, मलाई भोक लागिसक्यो।
हस्।
सानो काजी, तपाईँले एउटा गल्ती गर्नुभयो नि।
के गल्ती गरेँ मैले?
ठुलो काजीले आधी सम्पत्ति दिन्छु भन्दा लिनुपर्ने हो, त्यो पनि नपाउने भयो।
लिएपछि त पुरै लिनु हो, आज त के लिनु? तर त चिन्ता नगर, सम्पत्ति त म लिएरै छाड्छु। आधी होइन पुरै लिन्छु म।
पुरा त काजीले पनि दिनु पर्यो नि।
मागेर होइन खोसेर लिने हो र बल होइन दिमाग लाउने हो।
तपाईँलाई साथ दिने म छु, काजीको पुरा सम्पत्ति कसरी लिने त्यतातिर सोच्नु।
मैले सोचिसकेँ, सुतिरहेको बाघलाई चलाए टोक्छ र यो डिललाई चलाए ठोक्छ।
ओह्रालो लागेको मृगलाई त बाछोले पनि लखेट्छ, ओह्रालो लागेको मृगलाई त बाछोले पनि लखेट्छ। तपाईँ उकालो लागेको मृगलाई लखेट्नु सफलता पाउँछ।
तैँले राम्रो कुरा गरिस् केटा। अब म काजीले यसरी लखर्छु कि ऊ मसँग हार मानेर मेरो सम्पत्ति पुरै लैजा भन्ने बनाउँछु।
हो, यस्तै गर्नुभयो भने काजीको पुरै सम्पत्ति खाने तपाईँको सपना पुरा हुन्छ।